लोकसेवा म्याथको आजको हाम्रो प्रश्न रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। In a train 520 अर्थात् 520 people are traveling. They are soldiers and captains. If there is a captain for every 12 soldiers, how many captains are there भनेर सोधेको छ। अर्थात् एउटा ट्रेनमा 520 जना मान्छेहरू चाहिँ ट्राभल गरिरहेका रहेछन्, तिनीहरू चाहिँ सोल्जर र क्याप्टेन्स रहेछन्। अनि there is a captain भनेको चाहिँ 12 जना सोल्जरहरूको लागि चाहिँ एउटा चाहिँ क्याप्टेन रहेछ भनेपछि बुझ्नु होला, 12 जना सोल्जर बराबर एउटा क्याप्टेन चाहिँ अलाइन गरेको रहेछ, अर्थात् अलर्ट गरेको रहेछ। अनि त्यसपछि how many captains are there भनेर सोधेको छ। अब क्याप्टेनको सङ्ख्या चाहिँ निकाल्नु पर्नेछ। हामीलाई यहाँ चारवटा अप्सन दिएको छ, 36, 38, 40 र 43। अब यहाँ हेर्नुभयो भने चाहिँ 520 टोटल पिपल छन्, अर्थात् सबै भनेको 520 छन्, 12 जना सोल्जर छ र यो सोल्जर 12 जना सोल्जर बराबर एउटा चाहिँ क्याप्टेन पनि खटाइएको छ, अर्थात् 12 जना सोल्जरलाई एउटा क्याप्टेन चाहिँ अलर्ट गरिएको छ। भनेपछि एउटा ग्रुपमा कति हुने भयो भन्दाखेरि वान ग्रुप बराबर 12 जना सोल्जर र एकजना क्याप्टेन बराबर कति भयो, 13 जना चाहिँ भए। अब 13 जना भनेको चाहिँ के भयो त भन्दाखेरि चाहिँ एउटा ग्रुपमा 13 जना छन् भनेपछि 520मा कतिवटा क्याप्टेन छन् भने पनि भयो, अथवा कतिवटा ग्रुप छ भनेर पत्ता लगाउन नि सकियो। किनकि एउटा ग्रुप बन्नु नै त्यो ग्रुपमा एउटा क्याप्टेन छ भन्नु हो। भनेपछि हामीलाई क्याप्टेन, नम्बर अफ क्याप्टेन भनेर निकाल्न भनेको छ। नम्बर अफ क्याप्टेन बराबर के आयो, 520 अपन 13 गर्नुभयो भने चाहिँ यसलाई यो 520लाई 13ले भाग गर्दाखेरि चाहिँ 13 चौको 52 भनेपछि 13 एकान 13, 13 चौको 52 भयो, यो आयो 40। भनेपछि 40वटा क्याप्टेन रहेछन् भनेर नि थाहा भयो र 40वटा ग्रुप रहेछ भनेर पनि थाहा भयो। किनकि एउटा ग्रुपमा एउटा क्याप्टेन छ भनेपछि 40वटा ग्रुप भयो, अर्थात् 40वटा क्याप्टेन रहेछ भनेर थाहा भयो र हाम्रो आन्सर के रहेछ, 40 रहेछ भनेर चाहिँ आयो। यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नलाई थोरै लजिक लगाएर सजिलै गर्न सकिन्छ।